अब यसो गरे क्या, खास गरी क्रिस्चियनहरूको नमबलि सबैको टिप्ने, विश्वास गर्नेहरूको त्यो नमबलि टिपेर अनि क्रिस्चियनहरूले अबदेखि अब ख्रिस्टले मान्नु पर्दैन, मान्दैन भनेपछि मात्रै अनि यो काम राम्रो हुन्छ।
अँ, अँ,
सबै टिपेर सबै मान्छे जम्मा गर्यो त्यो दोग्रेनमा है।
अँ, उम्,
अनि आगो फुकेको छ
ठुलो
उम्,
ठुलो आँगनमा
आँगनमा भन्नु।
उम्,
आगो फुकेको छ, सबैको बाइबल पुस्तक सबै जलाउनु पर्छ भनेको थियो। अनि सबै ल्याउनको मम भेट्नुपर्ने नेता, त्यो नेता नभेटिकन हुँदैन भनेर सबैले नेता खोज्न लाग्यो।
उम्, उम्,
अनि परमेश्वरले एउटा अचम्म काम गर्नुभयो, त्यो भित्र छ मम, जसले खोजे पनि मम फेला पर्दैन।
उम्। अचम्म।
अचम्मसित
है।
खोज्ने मान्छेले ठोक्दैछ रे।
अँ, अँ।
खोज्ने मान्छेहरू कति मान्छे खोजेको छ होइन,
कहाँ घरमा
होइन,
दोग्रेनमा
हो र?
ठुलो ठुलो आँगनमा।
आगो फुकेको छ, बाइबल किताबहरू जलाउँदैछ, मासु पकाउँदैछ होइन।
अँ।
तर पहिला मुख्य मान्छेको
जय मसीह छ बुवामा।
जय मसीह छोरा।
फेमस
तपाईँहरूको परिचय दिनुहुन्छ?
आउँदैन।
हामीले स्कुल पढेको छैन। कोही
होइन, तपाईँहरूको नाउँ के हो, कहाँबाट आउनुभयो, कहाँ बस्नुहुन्छ भनेर सोधेको।
ए ए ए मेरो नाम कन्यामाया तामाङ हो। म नागौरबाट आएको, गोर्खामा।
नुवाकोट पहिले कि स्थान पनि दिएको
पहिलेको स्थान गोर्खा।
कति सालमा आउनुभयो तपाईँहरू?
39
अनि यो गोर्खा नुवाकोटबाट आउनुभएको रहेछ होइन? नुवाकोटबाट यहाँ चाहिँ के किन चाहिँ तपाईँहरू यहाँ आउनुभयो, के कारणले तपाईँहरू बसाइँ सरेर यो ठाउँमा आउनुभयो?
आउँदैन।
हामीहरू पहिला हामीले पाएको आशिष हाम्रो काका साइनाले विश्वास गरेर एकदम प्रचारमा जाँदाखेरि हाम्रो काका साइना यहाँबाट अनि एकदम सुन्दरी बहिनी बिहा गर्नुभयो, चिन्नु जानुभयो। अनि राम्रो ठाउँ दियो। हाम्रो ठाउँमा त धेरै कल्ला भएन, काम गर्नलाई गाह्रो थियो, उकालो ओह्रालो हिँड्नुपर्छ, दुःख थियो। फेरि त यहाँतिर आयो, हामीलाई सुविस्ता भयो, प्रभुलाई धन्यवाद। अनि फेरि पनि परमेश्वरले जुटाउनु भयो हाम्रो कान्छी काका कान्छालाई फेरि परमेश्वरले जुटाउनु भयो। धेरै परिवार भयो, खुसी भयो है। काका काकी, काका कान्छा, सैला कान्छा, जेठा, सम्पूर्ण जम्मन परिवार सम्मको लागि एकै ठाउँ भयो, खुसी भयो। परमेश्वरलाई धन्यवाद।
कति सालमा तपाईँहरू यहाँ आउनुभयो गोर्खामा?
39
39 सालमा अन्देनमा
अन्तिममा
39 अन्तिम भन्नाले वैशाख चैतमा?
चैता चैतमा
ए,
सहितमा आएको।
के किन चाहिँ त्यहाँबाट आउनुभयो भन्ने कुरा मैले सोध्न लागेको। के कारणले तपाईँहरू त्यहाँबाट यहाँ गोर्खा आउनुपर्ने बाध्यता भयो अथवा के कारणले गर्दाखेरि आउनुभयो?
ए भनौँ भने के गर्ने त, परमेश्वरको विरोधी त हामीले त गरेको होइन। अनि परमेश्वरको विरोधी गर्यो संसारले भन्नु पऱ्यो। कोही कोही मानिसले अनि यस्तो धर्म मान्नु हुँदैन भन्यो। हामीले चाहिँ भनेन, तपाईँहरू जे गरे पनि गरौँ बसौँ भनेको थियो। हामीले चाहिँ यहाँबाट अनि यस्तो इष्टमित्र प्रेम भयो, अनि हामी यहीँ आयो। केही पनि थिएन हामीले त, उताबाट खुसी साथै आयो। छिमेकीलाई बोलाएर पनि हामीले भात भातहरू खुवायो, अनि प्रार्थना गर्यो, अनि एकदम खुसी साथ हामी बोलाएर दियो, खायो, हामीले ल्यायो। अनि धेरै मान्छे आयो हाम्रो साथमा पनि, कसैले पनि रोकटोक गरेको थिएन हामीलाई। खुसी साथ हामी आएको यहीँ थियौँ। परमेश्वरलाई धन्यवाद। फेरि उताको मान्छे पनि आइपुग्यो, तिमीहरूलाई गोर्खा होइन स्वर्गमा कोही आइपुगेछ त नि, उता त धेरै दुःख गरेको थियो, दुःख पाएको थियो, एकदम खाना पिउन पानी बोक्नलाई उकालो चढ्नु परेको थियो। यहाँ आएर एकदम सुबिस्तै रहेछ भनेर सबैले खुसी साथ भन्यो। अनि ओहोर तोहोर हामी हिँड्यो, खायो, अनि परमेश्वरलाई धन्यवाद। यति नै हो मेरो प्रसङ्ग।
मैले सुनेको अनुसार चाहिँ ठुलो सतावट भएको कारणले इसाई, तपाईँहरू इसाई भएको कारणले गर्दाखेरि सरकारबाट चाहिँ धेरै सतावट आएको थियो रे।
बसै
कस्तो कस्तो सतावट के भएको थियो त्यो बेलामा खास गाउँमा?
गाउँमा त के त्यही हो। अनि रक्सी खाने मान्छेले ढोकामा हान्यो अरे, हामीले देखेको होइन, विश्वासीको ढोकामा खुट्टाले हान्दाखेरि त भाँच्यो अरे। त्यसो भएर उही सतुवार हो, के हो, त्योबाट हामीले चाहिँ हाम्रो घरमा चाहिँ केही पनि भएन। अनि
अरूलाई चाहिँ के गरेको त?
अर्कोले चाहिँ त्यो ढोका भाँचेको अरे, के के गर्यो अरे, सतुवार भएको अरे भनेर सुनेको मैले त। मेरो लागि परमेश्वरले एकदम सुरक्षामा राख्नु भएको, कुनै खतरामा पनि परीक्षामा पनि पर्नु दिनुभएको छैन। परमेश्वरलाई धन्यवाद। हाम्रो घर चाहिँ 10 किलो जति टाढो थियो। अनि केही पनि बाधा परीक्षा आउँदैन। एकचोटि मात्रै सबैले सम्म अनि सम्म के अरे सङ्गुलको लागि यति गर्छु भनेर आएछ 12 बजेको दिनमा। अनि मैले भने कि तँ तिमीहरूले के गर्नु सक्छ र, म जान्छु भनेर म मेरोसँग परमेश्वर आउनुभयो, मलाई त आँट दिनुभयो, के गर्छ र भनेर म घरमा गयो। उनीहरूलाई मलाई त थुनुमा लान्छु भन्यो, थुनुमा लाए पनि के गर्छ, म जान्छु नि भन्यो। तिमीहरू लान्छ भन्यो भने म जान्छु र म घरमै जान्छु भन्यो। घरमा गएर म सङ्घरमा बसेर नै तपाईँहरूले मलाई कुर्न आएको कि मार्न आएको कि, कारे पनि म स्वर्गमा लान्छ परमेश्वरलाई, कुरे पनि अलि दिन दुख्छ होला, म डराउँदैन, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस् ल भनेर म घर अनि सदर अनि ढोकामा बस्यो। उनीहरूलाई मलाई त पहिलेको कुरीति गर्नुपर्छ, अनि अन्डा कुखुराको अन्डा झुन्डाउनुपर्छ, रक्सी जार राख्नुपर्छ, रक्सी पार्नुपर्छ भन्यो। हामी त खाँदैन, हामी त राख्दैन, हामी त तपाईँहरूको अधिकार पनि होइन, मेरो अधिकार पनि होइन, मेरो श्रीमान हुनुहुन्न घरमा, तपाईँहरूले मलाई त्यसो भन्नु त कर छैन। मुख हुँदै हुँदै नाकले कसरी पानी खुवाउँछ त? तपाईँहरूको अधिकार पनि होइन, मेरो अधिकार पनि होइन भने मैले भन्यो। उनीहरू त दिनभरि बसेर फेरि माइला बाजेको घरबाट अनि एक माना रक्सी लिएर दुईवटा अन्डा लिएर झुन्ड्याएर गयो। जाने बित्तिकै मैले भने कि हे प्रभु, मैले गरेको होइन, यो मानिसले गरेको अनि काम हो, यो त म फालिदिन्छु भनेर मैले ढोका घोप्टेर राखेर अनि मैले त्यो निकालेर फालिदियो, कुखुरालाई दियो। अनि सबै कुरा कुखुरालाई दियो, अन्डा चाहिँ मैले निकालेर नै सासूलाई दियो, तपाईँको पैसा भनेर मैले त्यही दियो। दिँदाखेरि त अनि परमेश्वरले मलाई सुरक्षा गर्नुभयो। पहिलेको जमानामा त कुरीतिमा त त्यसरी छुनै हुँदैन भनेको थियो, छोयो भने त मान्छे फाल्छ अरे त्यसले भनेर सुनेको, मलाई केही पनि गर्दैन। परमेश्वरलाई धन्यवाद। मलाई त्यसरी आँट सुर प्रभुले दिनुभयो
ए, त्यस्तो खालको सतावटहरू भएको थियो। अनि कतिजनालाई त जेलमा लगेर नि त, त्यो जेलमा हो?
भएको थियो। त्यो त पछिको हो, पछिको हो। अनि पहिले त फेरि त मैले त भन्यो, अब फेरि मैले जाँच गर्नु गयो उनीहरूले के भन्दो रहेछ भनेर। छोराछोरीलाई भात खुवाएर भित्र राख्यो। त्यही दिनमा हो त्यो हो मैले छुटेर भन्यो। ढिगेमा गएको थियो। अनि छोराछोरीले आमै भोक लाग्यो भन्यो, जाउँ जाउँ घरमा गएर हालेर खाऊ भनेर मैले घरमा पठाइदिएको त अन्डा निकालेर खान्छु भनेर हाम्रो विश्वासी मान्छे पनि आएछ, अविश्वासी मान्छे खै आएछ त। अनि कुखुराको अन्डा खायो हो, खाने हो है बहिनी भन्यो, खानु खानु भन्यो। अनि खानु खानु भन्यो। अनि निकालेर हेर्छु, अनि उनीहरूलाई हेरेर फेरि त अझै छैन पो रहेछ त भन्यो। खोइ त तपाईँहरू जस्तै अर्को पनि आयो होला, मैले थाहा छैन, हामी त ठिकैमा खाएको हो भन्दै भन्दाखेरि त फेरि उनीहरू त छैन पो रहेछ बहिनी, म जान्छु हो भनेर गयो दुईजना। अनि त्यो ठपर त अनि माथि नै घुसारेर राख्यो उनीहरूले। अनि फेरि त म पनि पछि पछि गयो, जुन थियो उज्यालो, त्यति टाढो पनि मलाई डर लाग्दैन, गयो। जाँदाखेरि त मेरो सासू ससुराको घरमा अनि फेरि विरोधी भाइ पनि भात ओह्राल्दै रहेछ, ढिँडो ओर्दाल्दै रहेछ भात खानलाई। मैले भने कि मेरो त त्यसरी आएर त्यसरी झुन्डेर राखेर उनीहरूले निकालेर खाँदो रहेछ भनेको त फेरि भोलिपल्ट त के भन्नु आयो, अनि हिजो कुन झाँक्रीले अनि झुन्डेर राख्यो, अनि त्यही झाँक्री बोलाएर अब फेरि राखिदेऊ भनेर मैले भन्नु आयो। अब त म राख्दैन, मैले खुसीले गरेको होइन, अर्काको खुसीबाट करबाट राखेको हो, म राख्दैन। आज पनि हिजो जस्तै कर लाग्ने अनि झुन्डाउन आउने मान्छे आयो भने त म त घोच्चले नै म सङ्घरमा बसेर हानिदिन्छु भनेको त फेरि कोही पनि आउँदैन, केही पनि भन्दैन। अनि 3 दिन पुगेर फेरि एउटा मान्छे भाइ आयो, तपाईँ रिसाउनु हुँदैन, हामीले त सबैको लागि त्यसो गरेको हो, अनि मिल्दोको लागि त्यसो गरेको हो, अब रिसाउनु हुँदैन। अनि तपाईँहरू नखाए पनि नपियाए पनि खाने चिज चाहिँ रोटी चाहिँ खानुहुन्छ, रक्सी चाहिँ नखानु अनि नफाल्नु, फर्केर नै दिनु, एका ठाउँमा त उनीहरूले पनि गाह्रो छोप्छ भनेर मलाई सम्झाइ बुझाइ गर्यो। अनि मेरो कान्छो छोराले काका तपाईँले त मेरो आमालाई त पिट्नु खोजेको अरे नि भन्दाखेरि त ऊ चुप लाएर बस्यो, मेरो हातमा फेरि खाजा खाएर गयो। हामीलाई केही अनि नराम्रो कुरा बोलेन, राम्रै खुसी साथ अनि खाजा खाएर गयो। फेरि त मेरो साथमा परमेश्वर बोल्नु रहेछ भन्ने म विश्वास गर्यो। मलाई केही परीक्षा पनि आउँदैन, हाम्रो त एकदम प्रभुले खुसी साथ प्रभुले राख्नुभयो, मेरो लागि धन्यवाद। अनि पछि अनि के अरे के गर्नु गएको अरे भित्रमा बारी तिर्न जानुभयो कि बाजेर दुईजना दाजुभाइ जाँदाखेरि त भित्रमा थुनिदिएको रहेछ क्या, अर्को काम होइन, नागरिक त्यति मात्रै हो, अर्को केही पनि होइन।
ए, नागरिकता बनाउन जाँदा
हाम्रो लागि त
एक महिना जेल बस्नुभयो होइन बुवा?
एक महिना जेलमा बसेको।
ए, के कारण?
त्यो क्रिस्चियन भनेर,
ए होइन,
हामी क्रिस्चियन हो भन्दाखेरि त
क्रिस्चियनले पनि कहीँ नागरिक पाउँछ भनेर थुनेको,
ए ए ए नागरिकता बनाउन जानुभएको थियो?
नागरिक बनाउनु गएको क्रिस्चियन।
को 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 जानुभएको त?
प्रेरणाको बाउ र म हो,
को प्रेरणाको बाउ भनेको?
काका च्याङ्बा भर्खर फ्यासेङ बोला
गङ्गा
को गङ्गा? तपाईँको आफ्नो भाइ?
भाइ कान्छा।
ए, दुईजना गएको। अनि कहिलेको कुरा हो यसरी थुनेको चाहिँ?
पनि 39 सालमै हो के अरे।
39 सालमा? अनि के तपाईँहरू सिडिओ कार्यालयमा जानुभएको थियो?
सिडिओ कार्यालयमा गएर हामी नागरिक बनाउनु गएको, क्रिस्चियनले पनि कहीँ नागरिक पाउँछ भनेर थुनेको।
ए, थुन्यो है। अनि पिट्यो कि पिटेन त?
के अरे नपिट्नु, पिट्यो नि सक्दो।
केमा पिट्यो?
ए सकेसम्म सुधाएर खुट्टाको पाइतलामा बेसरी हानेको नि इङ्ग्लिस पेटरले,
ए हो र? इङ्ग्लिस पेट
इङ्ग्लिस पेटर भन्थ्यो, त्यसले हान्यो कि सक्दो।
हो र?
मार्न त भनेको
अनि के भन्नुभयो अरे?
पिट्ने होला, मार्दिनु बरु।
मैले चाहिँ बरु यसरी पिट्नु भनेर मारे हुन्छ नि, मार्ने अधिकार पाउँछ भने मार न, किन पिटेको भनेको मैले।
ए हो, ए अनि छोडिदियो त्यसपछि।
त्यसरी छोडिदियो।
भनेपछि बेसरी पिट्यो।
यसरी सक्दो
अनि जेलभित्र चाहिँ खानापिना चाहिँ पाउँथ्यो कि पाउँथेन थियो त?
पाउँछ भनिदियो, हामीले खाएन, आफ्नै पैसाले खायो,
होइन, आफ्नै पैसाले किनेर खानुभयो?
पैसाले किनेर खायो।
ममले
कति दिन तपाईँहरू बस्नुभयो त्यहाँ?
एक महिना
एक महिना?
पुऱ्याउन जानुहुन्छ, छिमेकी नानीहरूले पुऱ्याउन हिँड्छ, हिँड्नु जान्छ।
ए ए ए
खाजाहरू गाउँबाट पनि आउँथ्यो।
ए गाउँबाट खाजाहरू ल्याइदिने आफन्तहरूले होइन? अनि
अग्रेसन बहिनीहरूले पनि ल्याउनुहुन्छ।
सबैले ल्याएर अनि
खाने
एक महिनासम्म जे होस् चिसो खोरमा बस्नुभयो।
हामीले चागेर
रमाइलो हुँदो रहेछ भित्र?
धेरै रमाइलो खुसी।
पुऱ्याउनले चागेर मात्रै दिँदो रहेछ।
किन
धेरै मान्छे हुन्छ, दुःख पाएको मान्छे भएपछि खुसीको कुरा हुँदो रहेछ।
हो र? रमाइलो अनुभव पो हुँदो रहेछ त्यहाँ हो?
रमाइलो अनुभव।
दाउरा टिप्ने नानी बाबुलाई पनि खोरमा हाल्दो रहेछ फेरि।
किन?
बाजेले त सुताउनु भएको रहेछ उसले।
मैले एउटा दाउरा टिपेको मान्छेले पनि जेलमा हालेको रहेछ।
कस्तो?
एक रात मैले आफूसँग सुताएर राखेको।
ए हो र? किन दाउरा खोले उसलाई?
खै कहाँको हो बाबु।
वन विभागको दाउरा चोरेको होला नि, चोरी, दाउरा चोरी परेको
ए, दाउरा चोरीमा परेको? ए, भनेपछि त्यस बेला तपाईँहरूले पुलिसको पिटाइ पनि खायो, सरकारी प्रहरीको होइन, अनि एक महिनासम्म जेल बस्नुभयो।
खाइयो।
भयो। अनि नेल दुईजनालाई दुईवटा दुईवटा एउटा एउटा हातको अनि एउटैमा
एकदम त्यो उनै बाँधेरै गरेको थियो
के बाँधेको नि
हातमा बाँधेर नेल बाँडेको।
त्यो जेलभित्र फुकाउँछ, बाहिर गएपछि हात बाँध्छ।
अनि तपाईँहरूलाई एउटा कुरो सोध्छु है त, अब तपाईँहरूले यसरी परमेश्वरको निम्ति भनेर यसरी जुन अब यो इसाई धर्म मान्नुभयो, इसाई हुनुभयो, अनि यसरी दुःख भोग्नुभयो, यो चाहिँ के तपाईँहरूले चाहिँ ए यो यस्तो दुःख पाउने रहेछ, यो बेकार रहेछ, यो धर्म नमाने पनि हुन्थ्यो जस्तो लागेन?
फुका
हामीले लागेन, तर उनीहरूले भन्थ्यो यस्तो दुःख भोग्नुभन्दा बरु छोडिदेऊ, हामी तिमीले छोडिदिन्छौँ। उनीहरूले त बिच बाटोमा आएर त्यो कुरा गरेको थियो।
केही उपाय छ भनेको फेरि पैसा दिन्छ कि भनेर उपाय छ भनेको कि
केही उपाय छ भन्यो अनि के उपाय भन्दाखेरि तपाईँहरूले उपाय छ, हामी यो बिच बाटै अनि भाग्यो भनिदिन्छु, केही उपाय छ, घुस पायो भने भन्ने कुरा गऱ्यो। अनि
ए घुस माग्यो।
हामीले एक पैसा तिर्ने होइन, जति बस्नुपर्छ बस्छु भनेर हामी गएको
अनि तपाईँहरूले चाहिँ यो इसाई धर्म कसरी अपनाउनु भयो? पहिला कसरी चाहिँ तपाईँ यो गाउँमा, तपाईँहरूले यस्तो गाउँमा धेरै अनशिक्षा अपढ शिक्षा नभएको ठाउँ, तामाङहरूको गाउँ होइन, जहाँ चाहिँ स्कुल पनि थिएन होला त्यो बेलामा अथवा के थियो, अब त्यो बेलामा कसरी चाहिँ यसरी यो इसाई धर्मप्रति तपाईँहरू आकर्षण हुनुभयो त?
थिएन। एउटा बाहिरबाट दुई तिनजना विदेशी आएको थियो भनौँ न प्रचार गर्नलाई, अनि आएको थियो, तर आएर पनि बस्यो पनि होइन, उनीहरू बस्यो घर कोठा लिएर। अनि उनीहरूलाई अब हामीले पहिला चाहिँ तामाङ भाषा सिक्छु भनेर सुरु गऱ्यो। तामाङ भाषा सिकिसकेर अनि प्रभुको वचन सुरु गर्यो।
ए कतिजना आउनुभएको थियो, नामहरू थाहा छ तपाईँहरूलाई?
आएको थियो। आउनु त डोडेन भन्ने, अनि अनिष्ट भन्ने, के के अर्को पनि म त बिर्सिहाल्छु यो,
जेनी।
जेनी भन्ने केटी मान्छेहरू आएको थियो।
ए कुन देशबाट, कुन संस्था केबाट हो कि?
हामीलाई के थाहा
संस्था त थाहा पाउँदैन,
भनेपछि पहिला चाहिँ तामाङ भाषा उहाँहरूले सिक्नुभयो, तामाङ भाषा सिक्यो, सिक्दै सिक्दै बस्यो, कति वर्षसम्म बस्यो त्यसरी?
सिक्छु भनेरै आएको, सिक्यो, खै ख्याल राखेन, धेरै धेरै वर्ष भयो होला,
कति वर्ष भयो हामीलाई थाहा छैन।
8-10 वर्ष बस्यो होला।
अनि त्यो बेलासम्म चाहिँ केही पनि प्रभु येशूको बारेमा केही पनि भन्नु भएन, यो इसाई धर्म विश्वासको बारेमा, इसाईको बारेमा केही सुनाएन,
पहिला चाहिँ सुनाएन, तामाङ भाषा सिक्छु भन्यो, सिकाउन थाल्यो, बस्यो।
सिक्यो भयो बस्यो। अनि कुन बेला चाहिँ कसरी चाहिँ सुनायो त, अब यो बारेमा थाहा दियो त, कसरी थाहा भयो त पछि?
धन्यवाद।
त्यो त कसरी कहाँ कसरी कति बेलामा तपाईँ जस्तै तपाईँको आफ्नो छोरी छोराछोरी पाएको भन्दा अगाडि नै पाउनुभएको हो प्रभुलाई?
कति वर्ष भयो? थाहा त त्यही हो, पुरो विश्वास गरेको चाहिँ
त्यही त पहिला चाहिँ कसरी विश्वासमा आयो, को आयो त्यो ठाउँमा, कुन ठाउँ यो चाहिँ तपाईँहरू आउनुभएको ठाउँ साउगाउँ हो?
साउगाउँ हो।
सब गाउँ हो।
हाम्रो माम यत्रो निधारमा यत्रो यत्रो थियो।
ए साउ
अनि फेरि गाउँमा झाँक्री टुङटुङ गनाएर बजायो भने त बाजे बजे त माम त अनि एकदम काम छ कि झाँक्री जस्तै नै त्यस्तो रोग थियो कि परीक्षा थियो। परमेश्वरले छान्नुभयो मामको लागि, धेरै धन्यवाद। मामबाट हामीले फेरि सबैले अनि चित्रबाट नै मामले पढेको लेखेको थिएन, जानेको थिएन।
होइन, कसले सिकायो त त्यो कुराहरू, कसले सिकायो, कसरी चाहिँ पहिलोचोटि चाहिँ त्यो बारेमा थाहा पायो त?
मामले हाम्रो मामले त चित्रबाटै थाहा भएको रे कि
होइन, चित्रबाट त हो, कसले सिकाएको पहिला, कसले सिकायो कि?
डोरेनले
डोरेनले आजसम्म
ए होइन, सुरुमा जस्तै कोहीलाई प्रार्थना गरेर निको बनायो होला, कसैलाई के भयो होला, सुरुमा चाहिँ कसरी परमेश्वरको बारेमा त्यहाँ भन्यो त उहाँहरूले, कस्तो मौकाबाट सुरु भयो त?
निको भयो।
यो हामीलाई विश्वास गर्यो भने, परमेश्वरलाई विश्वास गर्यो भने निको हुन्छ भनेर भन्यो कि यो परमेश्वरको प्रभु येशूको बारेमा सुसमाचार सुनाए कि कसरी चाहिँ पहिलोचोटि प्रभुलाई ग्रहण गर्यो त्यहाँको मान्छेले?
खै मलाई त आउँदैन।
हाम्रो मामलाई के पहिला पहिला मामलाई त नि माम त्यस्तो भएको थियो, मामले विश्वास गरेर प्रार्थना गरेको अनि उनीहरूले निको भयो,
मम र काइँलाको आमा दुईजना आएको थियो पहिला।
निको भएपछि अनि चाहिँ ए यो त एकदम असल परमेश्वर रहेछ, उहाँ कति धामी झाँक्री गर्यो उ गर्यो निको भएन।
विश्वास गरेपछि सङ्गति गरेको फेरि त।
अनि त्यसपछि चाहिँ एकदम केही नगरिकन साधारण प्रार्थना मात्रै गर्दाखेरि पनि निको भएको कारणले गर्दाखेरि विश्वास गरेको हो।
हो हो।
त्यही कुरा मैले जान्न चाहेको तपाईँहरूबाट, कसरी चाहिँ परमेश्वरलाई ग्रहण गर्यो भनेर चाहिँ मैले भन्न खोजेको के।
हाम्रो माम अनि चन्द्रेको आमा अनि उहाँ काइलाको आमा, आनन्दको आमा, उनीहरू आमा आमा पहिला विश्वास गरेर अनि प्रार्थना गऱ्यो।
काइँलाको आमा,
अनि आमाहरू आमाहरू एकै ठाउँ भेला गरेर प्रार्थना गर्यो, विश्वास गर्यो।
ए पहिला भनेपछि आमाहरूले पहिला विश्वास गर्नुभयो त्यो ठाउँमा।
फेरि त बाबाहरूले पनि विश्वास गर्न थाल्यो के।
आमाहरूले
ए
आमाहरूसँग त आमाहरू हेर्नु पऱ्यो नि त पहिला त।
हो, मेरो विचारमा चाहिँ उहाँ दोरेन पनि अब आमा महिला हुनुहुन्थ्यो, उहाँ धेरै सङ्गत चाहिँ उहाँहरूबाट सिकाउनु भयो होला, अनि प्रौढ शिक्षाहरू सिकाउनु भयो होला, तामाङ भाषामा भाषाहरू सिक्न जाने, सिकाउन जाने, उ गर्ने।
आमा हो।
अनि त्यसपछि त्यही मौकामा होइन उहाँहरूले चाहिँ प्रभुलाई पाउनुभयो होला आमाहरूले, अनि
आमा
प्रभु
आमाहरूबाट बुवाहरूमा सर्यो होइन।
यस्तो हुँदो रहेछ भनेर बाबाहरूले पनि विश्वास
त्यसरी
पहिला भाषा सिक्छु भन्यो, भाषा आमा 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 मिलेर अनि त्यसपछि सबैलाई अनि सुरु गर्यो।
गर्यो।
ए अचम्मको रहेछ।
पहिले पहिला तामाङ भाषाबाट
जे होस् आमाहरूबाट चाहिँ त्यहाँ सुरु भएको रहेछ होइन। ए अनि त्यसपछि तपाईँहरूले त्यो ग्रहण गरिसकेपछि चाहिँ कति सालमा चाहिँ त्यो फेरि त्यसरी विरोध सुरु भएको त? कति वर्षपछि?
खेल राखेन।
के को खेल राख्दैन भन्नुभएको बाजेहरूले पनि त्यो शोभना वर्ष ल्याइन्छ कि कति वर्ष
आउनु त त्यही हो, विरोध भएको त 48 साल के अरे 48 सालदेखि हो के अरे धेरै विरोध भएको।
कसरी 48 साल, 38 साल होला नि।
अहिले 38 साल
38 सालमा त तपाईँहरू यहाँ आउनुभयो त, 36 कति सालमा तपाईँहरूले परमेश्वरलाई ग्रहण गर्नुभयो?
हामी त ग्रहण गरेको त धेरै पहिला हो नि, हामी 10 जना जति बप्तिस्मा लिएको थियो।
कति सालमा, कहाँबाट, कसले पहिलो बप्तिस्मा दिनुभयो?
त्यो पहिलो बप्तिस्मा दिने हामीलाई अनि त्यही के अरे रमेश खत्री र सोतेम के अरे ज्ञानेश्वरको पास्टरको नाम पनि आउँदैन, पास्टर रोबर्ट कार्ता, उनी दुईजनाले हामीलाई अनि बप्तिस्मा दिएको।
पास्टर रोबर्ट कार्ता। कुन ठाउँमा?
उता माथि खर्कको मुनि चाहिँ छेङछेङ सोङ भन्ने ठाउँमा दिएको थियो।
ए कति सालमा याद हुन्छ होला? यसो तपाईँ दायाँ बायाँ हिसाब गरेर भन्नुहोस् न, कति सालतिर हो? भनेपछि ज्ञानेश्वर चर्चबाट अनि बप्तिस्मा हुनुभयो होइन तपाईँहरू?
हामी 10-12 जना चाहिँ ज्ञानेश्वर पास्टरले दिएको, रमेश खत्री र
ए को को याद छ तपाईँहरूलाई? को को 10-12 जना पहिलो बप्तिस्मा लिनेहरू?
पहिले बप्तिस्मा लिँदा एउटा म भयो, एउटा कर्ण भयो, अनि सगौँबाट, अनि माथि खर्कबाट ताँती बुढो, अनि को को हो 10-12 जना भएको थियो।
सुरेन्द्र, पास्टर सुरेन्द्र होला,
सुरेन्द्र, यिनीहरू सबै एकै दिनमा पास बप्तिस्मा भएको।
12 काइला, 1 2 3 4 5 जना भयो।
काइँलाहरू
अनि त्यसपछि
लोहोरी भेगुनी
5जना।
अनि लोडे।
ए जस 10 जनाले कति सालमा होला अन्दाज गर्नुहोस् त?
खै
तपाईँको जेठी छोरी कति सालमा जन्मनु भयो?
28 सालमा,
28 सालमा भनेपछि 28 सालमा छोरी जन्मिने बेलामा बप्तिस्मा लिनुभएको थियो
त्यसपछि
भनेपछि 31 सालतिर हो,
31-32 सालतिर होला।
31-32 सालमा। ए
त्यो बेलासम्म अलिक काँचो काँचो थियो कि सुन्दा सुनेको, अलिक पक्का भएको चाहिँ त्यो 34 सालदेखि हो। त्यसो भएर अनि अब्रामको नाम राखेको हामीले,
अच्छा, ए 34 सालमा ए कान्छो छोरो जन्मेर अब्राहम नाम राखेको कारण पनि पुरा विश्वासी भएको चाहिँ 34 सालमा रहेछ होइन?
पुरा विश्वास भएको है।
यसो अब हिसाब गर्दाखेरि थाहा हुन्छ नि त। त्यसरी त्यसरी हिसाब गर्नुपर्छ क्या, अनि थाहा हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँहरू 34 सालतिर त्यस्तो भयो। अनि सङ्गतिहरू चर्चहरू हुन्थ्यो त्यो बेलामा गर्थ्यो
थिएन, घरमा गरेको।
घरमा?
घरमा हो हाम्रो। अब साइला काकाले तालिम लिन्थ्यो, घर घरमै हुन्थ्यो र पछि साइला काकाले हाम्रै घरमा ल्यायो सबै सङ्गति घरमा गरेको सङ्गति नै हाम्रो ठुलो घर। अनि ऊ तालिम लिएर आयो,
यहाँ क्यामेरामा हेरेर भन्नुहोस् है बुवा, क्यामेरामा हेरेर।
फेरि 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 पछि चाहिँ हाम्रो सम्धीको मैको लामाको घर धन्सार थियो, त्यो
घरमा।
धनसार बनाएको थियो, त्यहाँ सरेको पछि,
धन्सारमा त्यहीँ सारेको पछि चाहिँ
ए ए ए
नत्र घर घरमै थियो।
घर घरमै थियो।
त्यसपछि अन्तिममा हाम्रो घरमा थियो, बाल सङ्गति समेत चलेको थियो। त्यसपछि हाम्रो घरबाट चाहिँ अनि नयाँ घर बनाएर अनि तल लगेको थियो।
यहाँ क्यामेरामा हेरेर भन्नुहोस् है बुवा।
ल ल
ए त्यो भनेपछि त्यो चाहिँ 35-36तिर होला, 36 सालतिर चाहिँ त्यहाँ सङ्गति सुरु भयो बाहिर खुलै रूपमा होइन, चर्चको रूपमा सुरु भयो।
सुरु भयो।
अनि त्यसपछि कतिचोटि तपाईँहरू सङ्गति गर्नुभयो त त्यसमा?
त्यो नयाँ चर्चमा चाहिँ 2-3 पल्ट मात्रै भयो होला।
ए 2-3 पल्ट गरेपछि अनि सतावट सुरु भयो।
सदुवा सुरु भयो।
अनि प्रेरणाको बाउ कलेज गएर आएको थियो, कलेज पुरा भएर आएर एकपल्ट मात्रै त्यहाँ अनि वचन दिनु पाएको थियो, अनि अर्कोपल्ट दिनु पाएन।
ए त्यसपछि अनि के भनेर बन्द गर भन्यो कि के गर्यो कि के गर्न आयो गाउँको मान्छेले?
बन्द गर्दा भन्दैन यसो।
होइन, मैले त सुनेको बाइबलहरू जलायो रे, घर घरमा एकदम उ गर्यो रे, सबै कहाँ हो सबै गाउँको बिचमा बाइबल जलायो रे भन्ने सुनेको थिएँ त।
हामीले त देखेन।
त्यो त पछि अन्तिममा
हाम्रो चाहिँ उतापट्टि हो है।
मैले देख्यो, म त अब त्यहाँ जानै पर्ने अनि भयभरको
सदुवार भएर आमाहरू बाबाहरू सबै बोलाएको रे, जलाइदियो रे। अनि यसो गर्नुपर्छ उसो गर्छ भनेर बाती बालेर त्यो खुकुरी राखेर पाती राखेर के के गर्छ अरे भनेर सुनेको। मलाई चाहिँ बोलाउँदैन उनीहरूले। परमेश्वरलाई धन्यवाद, उनीहरूले अनि त्यसरी मलाई सम्झाउन याद पनि दिएन।
अनि भन्नु, अनि कसरी के गरेर जलायो त अनि?
परमेश्वरलाई धन्यवाद।
अब यसो गरेँ क्या, खास गरी क्रिस्चियनहरूको नमबली सबैको टिप्ने, विश्वास गर्नेहरूको त्यो नमबली टिपेर अनि क्रिस्चियनहरूले अबदेखि अब ख्रिस्टले मान्नु पर्दैन, मान्दैन भनेपछि मात्रै अनि यो काम राम्रो हुन्छ भनेको थियो उनीहरूले भनौँ न। खास गरी क्रिस्चियनहरूको चाहिँ अब ख्रिस्टले छोड्छु भन्ने प्रतिज्ञा गर्नुपर्छ भनेर अनि नमबली टिपेको यतिजना भनेर अनि सबैको नमबली गर्दा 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 अन्तिममा चाहिँ अब एउटा नेता भेटेन। नेता चाहिँ को रहेछ? म। अब सबै गाउँ सबै जम्मा भएर बसिसक्यो हाम्रो बजी।
को हो मम भनेको? लिडिया तामाङ बजी।
अब पहिलाको नेता ऊ हो, ऊ नभेटिकन चाहिँ अर्को नमबली गरेर के काम, पहिला मुख्य उही चाहिन्छ भनेर नमबली लेखिसकेको थियो, मङ्गो लेख्नु पाएको थिएन। अनि त्यो बेला अनि मेरो आमा
तपाईँको आमा? ए नाम के हो उहाँको?
लिडिया
लेडिया। अनि लेडिया त पछि प्रभुलाई ग्रहण गरेपछि होला, त्योभन्दा अगाडि के हो नाम?
बोक्चो।
बोक्च्यो? ए ए अनि के गर्यो त अनि
अनि के गर्यो भने त्यो गर्दा नमीबली सबै टिपेर सबै मान्छे जम्मा गर्यो त्यो दोग्रेनमा है।
भेट्यो? अँ, उम्,
अनि आगो फुकेको छ
ठुलो
उम्,
ठुलो आँगनमा
आँगनमा भन्नु।
उम्,
आगो फुकेको छ, सबैको बाइबल पुस्तक सबै जलाउनु पर्छ भनेको थियो। अनि सबै ल्याउनु पर्छ भनेर सोरेर लगेको पनि, सोरेर सबै लगेको घर खोला गरेर है।
उम्, उम्,
अनि त्यो जलाउनुलाई सुरु पनि भएको, बाख्रा काटेर मासु पनि पकाएको।
उम्,
अबदेखि चाहिँ उसो अब यो रगत उ गर्नुपर्छ भनेर अनि गरेको थियो।
उम्,
अनि के भयो भने त्यो गर्दा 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 सबैले जनसङ्ख्यामा लेखेको थियो, सैसाब पनि छोड्छु भन्ने सैसाब पनि गर्नुपर्छ भन्थ्यो।
त्यो योजना गर्दा गर्दा त के भयो भने मुख्य मान्छे पहिलाको मम भेट्नुपर्ने नेता, त्यो नेता नभेटिकन हुँदैन भनेर सबैले नेता खोज्न लाग्यो। अनि परमेश्वरले एउटा अचम्म काम गर्नुभयो, त्यो भित्र छ मम, जसले खोजे पनि मम फेला पर्दैन।
अचम्म है।
अचम्मसित
खोज्ने मान्छेले ठोक्दैछ रे।
खोज्ने मान्छेहरू कति मान्छे खोजेको छ होइन,
कहाँ घरमा
होइन,
दोग्रेनमा
हो र?
ठुलो ठुलो आँगनमा
आगो फुकेको छ, बाइबल किताबहरू जलाउँदैछ, मासु पकाउँदैछ होइन। तर पहिला मुख्य मान्छेको नमबली सही हुनुपर्छ, छोड्छु भन्ने सही हुनुपर्छ भनेर
ए सुरुमा विश्वास गर्ने मान्छेको लागि होला।
सुरुको मान्छे चाहिँ चाहिन्छ भन्ने त्यो पनि परमेश्वरको योजना रहेछ भनौँ न। त्यो खोज्यो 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 कसैले भेट्टाउनै सकेन, यो मम ल्याउनै पर्छ भन्छ, त्यो सबै झगडा गऱ्यो क्या।
ममले बताएको त नि,
अनि सबैले खोज्दैछ खोज्दैछ, मम पनि त्यहीँ छ, कसैले नदेख्ने, के हो के
कस्तो अचम्म त, धेरै अचम्म लाग्यो मलाई त यो कुरो सुन्दा।
घरमा पनि खोज्न आयो रे हाम्रो बाजेले, हाम्रो ममले मेमेले
घरमा खोज्नु गएको
अनि त्यहीँ बसिरहनु भएको छ उहाँ चाहिँ केही नबोलिकन कि त्यतिकै?
विश्वास।
बसिरहेको छ, कसैले देख्दैन। मान्छे त कमेर सरे नि फेरि, थुप्रो मान्छे बालो बजे खोजेर ल्याऊ, त्यसको पहिला सिग्नेचर हुनुपर्छ भन्छ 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 भन्छ।
ए
किताबहरू जलाउनले आगो फुकेर किताब जलाउँदैछ होइन, जलाउँदैछ त्यो। अनि जनसङ्ख्या ऊ पनि लेखेको छ, सबैको सही पनि गर्दैछ होइन। केही गर्दा माम नभेटेपछि चाहिँ फेरि त्यो लेख्ने मान्छेले चाहिँ के भयो, यो योजना पुरो नभएपछि यो राखेर के काम भनेर त्यो पनि त्यही आगोमा हालिदियो।
ए
त्यसरी जनसङ्ख्या पनि टिप्नु पाएन, जम्मै सुवा भयो र त्यत्तिकै छिसमिसमा गयो।
ए
त्यस्तो भयो।
ए त्यस्तो भएको रहेछ है। तर बाइबलहरू चाहिँ जलायो सबै, सबैको घरबाट निकालेर ल्याएर जलायो
बाइबल जलायो, ए डुङ्गुर बनाएको पत्र
हाम्रोमा मात्रै टाढो भएर लिनु पनि आउँदैन थियो।
है।
पत्रिका बाइबल सबै त्यही दोग्रेनमा जलाएको
ए त्यो बेलामा अनि त्यो मिसनेरी बजे दिदी हुनुहुन्थ्यो?
थिएन, लकडेको उनीहरू त पहिल्यै बस्नु नदिएको नि।
ए कहाँ जानुभएको थियो उहाँ चाहिँ? ए पहिल्यै लखट्नु भयो। ए पहिला उहाँहरूलाई लखट्यो अनि त्यसपछि है।
त्यसपछि
ए उहाँले त नेपाल तामाङ भाषामा किताबहरू पनि लेख्नु भएको रहेछ होइन?
लेखेको
थुम्बुजे लबुचपा भन्ने कस्तो कस्तो एकदम तामाङ भाषामा
पत्र पत्रिकाहरू बनाएको।
पोङ थोङ
किताबहरू, पोङ थोङ अनि थुम्बुजे लबुचपा भनेर एकदम कस्तो राम्रो तामाङ भाषामा प्रौढ शिक्षा चलाएको रहेछ है।
हाम्रो घरबाट दुईवटा घटना भयो क्या।
अँ
त्यो घटना मम नभेटेर भएभरको सबै जलाइदियो।
हजुर।
अनि त्यो के जनसङ्ख्या पनि भनौँ न लेखेको पनि कसैको सही गर्नु पाएन, त्यत्तिकै जलाइदियो है।
अँ अँ
अनि त्यसपछि हाम्रो घर खोलो पनि गर्नु सकेन उनीहरूले, कसैले अब सबैको घर खोलो गरेर बाइबल पुस्तक किताब पत्र पत्रिका जम्मै आँगनमा ढुङ्गुर बनाएर जलायो,
अँ। ए तपाईँहरूको मूल घर पनि खोल्न सकेन?
खोल्नु सकेन, लगेन।
ए अँ
परमेश्वरले रोक्नु भएको भने
अनि
अचम्म है। परमेश्वरको काम।
अनि अनि दिनमा फेरि हामी दुईजनाले पक्राउ भयो है, नागरिक बनाउनु जाँदाखेरि पक्राउ भयो।
अँ अँ अँ
अनि जम्मा 4 झोला रहेछ हाम्रो घरमा त्यो बाइबल पुस्तक किताबहरू, त्यो जम्मै घर खोला गरेर झोलामा कसेर हामीलाई बोक्नु लाग्यो।
ए किताबहरू। अँ ए पछि पछि पछि
अन्तिममा पछि
यो यहाँ
नागरिकता बनाउन जाने बेलामा।
नागरिकता बनाउनु जाने बेलामा यहाँ
आएर मात्रै हो।
अँ अँ त्यो पछि आएर फेरि गोर्खा नुवाकोट गएर
आइसकेपछि
मम्मी उतै थिएँ यहाँ
बनाउने बेलामा चाहिँ फेरि त्यो किताबहरू सब निकालेर बोक्न लगाए।
बोक्नु लगायो।
अँ बाँकी भएको।
बाँकी भएको त्यो पहिला जलाएर सिद्धियो सिद्धियो।
अँ उम्,
त्यसपछि हामी अब क्रिस्चियन भनेर पक्रेर जाँदाखेरि घर खोला भयो। घर खोला हुँदाखेरि त्यो बाइबल पुस्तकहरू 4 झोला बाँकी रहेछ हाम्रो घरमा।
उम्, उम्, अँ अँ
पहिले घर खोला गरेर पोलेको सबैको पोलिसक्यो, हाम्रो चाहिँ बाँकी रहेछ।
अँ ए
त्यो बाँकी चाहिँ के भयो, सबै न्यायाधीशको कोठामा झुन्डायो, 4 झोला लग्यो।
अँ ए लग्यो। अँ अँ ए ए ए
त्यहीँ हामीले बोक्नु लाग्यो, हामीले झुन्डाउनु लाग्यो। तर मैले चाहिँ प्रेरणा बलले भनेन, मैले चाहिँ झोला चाहिँ लानु पर्यो सर भनेको, तिमीहरूको मुद्दा छ, त्यो मुद्दा हार जित नभइकन तिमीहरू झोला कहाँ पाउँछ भन्ने।
अँ अँ ए
त्यसरी 4वटा झोला त्यही झुन्डाइराखेको हो।
ए अनि ल्याएन?
कहाँ ल्याउने अब?
ए त्यो फालिदियो होला अब त्यही।
छोरो चाहिँ दिनु भन्यो मागेको।
अँ
झोला चाहिँ मैले मागेको, प्रेरणा बालले मागेन।
किताब दिएन त नत्र?
म त छिनभन नभएसम्म दिन्न भन्यो नि।
अनि पछि छिनफान भयो नि त होइन र?
पछि त त्यत्तिकै हरायो। तारिक लिएको थियो एक महिनासम्म।
ए ए
हाम्रो गाउँको ठुलो मान्छेले नै भनेको अरे, अब
यस्तो सतावट।
मुत लिनु पर्दैन, जाउँ चुप लाएर बस भनेको के, सोझो मान्छे भने।
प्रधान पञ्चले मलाई भन्यो क्या, तारिक लिएको थियो मैले, लिँदै थियो। अब गाउँ छोडेर गएको मान्छेले तारिक लिएर के सत्य? तारिक लिनु पर्दैन दाइ, बरु चुप लगाएर बस्नु, अलग ढलग गर्नु, खोज्न आउँछ त्यतिकै हराउँछ भन्यो र अनि पनि तारिक पनि छोडिदिएको मैले, मलाई दिएको थियो तारिक चाहिँ।
ए त्यस्तो हो। ए भनेपछि अनि त्यस्तो सतावट भएपछि अनि गोर्खा आउनुभयो है?
गोर्खा आयो।
गोर्खा आएर अनि कुन ठाउँमा बस्नुभयो तपाईँहरू?
हामी घरेरी खोला सुरुमा
घडेरी खोला है? घडेरी खोला, सुरुमा घडेरी खोला बस्नुभयो। अनि त्यहाँ त पहिला नै विश्वासीहरू थियो होइन, अरू अन्त ठाउँबाट आएको होइन, अनि को अनि कहाँ कहाँबाट आएको, अनि त्यसपछि तपाईँहरूले त्यहाँ बसोबासहरू गर्नुभयो।
धादिङबाट आएको,
त्यहाँ घडेरी खोला कुन ठाउँमा बस्नुभयो?
हजुर।
तल
तल आप बगैँचा।
बगैँचा मुनि बस्नुभयो। ए त्यहाँबाट आएपछि अनि तपाईँहरूले चाहिँ के गर्नुभयो त त्यो ठाउँमा?
के गर्ने अब, सङ्गति जाने, त्यो के अरे बेलडाँडामा चर्च थियो, त्यो चर्चमा जाने सबैजना।
ए सँगै जीवन के कुन चर्च थियो, कुन मण्डली?
जीवन
जीवन चर्च त्यही हो।
जीवन चर्चमा तपाईँहरू जानुभयो।
त्यो बेला चर्च त थिएन नि, स्याउलाले छाएको थियो।
ए हो, त्यो चर्च त्यो बेलामा चर्च घर थिएन?
यहीँकोले
कालेबहादुर काका र मानबहादुर बाजे अनि उनीहरू विश्वासी पक्का, उनीहरू मात्रै थिए कि। त्यसो भएर सबैले सहायता गर्ने र त्यो काठ सार बोकेर सबैले त्यही सङ्गति घर बनाएको।
ए पहिला नत्र स्याउलाले छाएको थियो।
पहिले स्याउलाले छाएको थियो।
ए त्यतिकै खाँबो गाडेर के को स्याउलाले छाएको?
थङ्कर स्याउला
ए त्यो थङ्गर के भन्छ उनलाई, कटुसको उसले ए
कटुर स्याउला, कटुसको स्याउला।
स्याउलाले छाउनु
स्याउलाले थियो है। ए जीवन चर्च त्यो होइन, जीवन लामो गरम चर्च होला कि
जीवन चर्च लामो गरेर भन्छ त्यो बेला।
लामगढ चर्च,
जीवन चर्च भनेर थियो त्यो बेलामा?
लामगढ चर्च।
लामो गएर जीवन मण्डली हो क्या?
पहिले स्याउलाले छाएको थियो उता हो बाँसुरी खोलामा।
बाँसुरी खोलामा थियो पहिला, त्यसपछि अनि बेलडाँडामा सुरु भयो।
त्यहाँ स्याउला बेलडाँडा सुरु भएको, बेलडाँडा चाहिँ ढुङ्गाले छाएको।
ए ल धन्यवाद बुवा आमा, तपाईँहरूलाई धेरै धन्यवाद दिन्छौँ। तपाईँहरूको यसो जीवन गवाही सुन्न पायो, तपाईँहरूलाई धेरै धन्यवाद। प्रभुले आशिष दिउन्। जय मसीह।
धन्यवाद। जय मसीह।
जय मसीह।